टी-20 सिरिज आज नेपालको भिडन्त नेदरल्यान्डसँग। नेपालले आज त्रिकोणात्मक टी-20 सिरिजको नेदरल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। पहिलो खेलमा 3वटासम्म सुपर ओभर खेलेर नेदरल्यान्डसँगको खेललाई ऐतिहासिक बनाएको नेपालको दोस्रो भिडन्तको प्रतीक्षा धेरैले गरेका छन्। पहिलो खेलमा तेस्रो सुपर ओभर पुग्दा समेत पराजित भएको नेपाल दोस्रो भेटमा नेदरल्यान्डसँग बदला लिने दाउमा छ। 3 खेल खेलिसकेको नेदरल्यान्ड्सले 2 खेलमा जित निकाल्दै 4 अङ्क बनाएको छ। 2 खेल खेलेको नेपालले भने 1 हार र 1 जित निकाल्दै 2 अङ्क मात्र बनाएको छ। पहिलो खेलमा स्कटल्यान्डसँग पराजित भएको नेदरल्यान्ड्सले दोस्रो खेलको तेस्रो सुपर ओभरमा नेपाललाई हरायो भने तेस्रो खेलमा स्कटल्यान्डमाथि 17 रनको जित निकाल्यो। पहिलो खेलमा नेदरल्यान्ड्समाथि 39 रनको जित निकालेको स्कटल्यान्ड भने दोस्रो खेलमा नेपालसँग 2 विकेटले पराजित भएको छ। नेपाल र स्कटल्यान्डले अन्तिम खेल शुक्रबार खेल्नेछन्। समान 2 अङ्क भए पनि तालिकामा रन रेटका आधारमा स्कटल्यान्ड दोस्रो र नेपाल तेस्रो स्थानमा छन्। सिरिजको उद्घाटन खेलमा आइतबार आयोजक स्कटल्यान्डले नेदरल्यान्ड्सलाई 39 रनले हराएको थियो। दोस्रो खेलमा नेदरल्यान्ड्सले नेपाललाई तेस्रो सुपर ओभरमा हरायो। तेस्रो खेलमा नेपालले आयोजक स्कटल्यान्डलाई 2 विकेटले हरायो भने चौथो खेलमा नेदरल्यान्ड्सले स्कटल्यान्डलाई 17 रनले पराजित गर्यो। यो सिरिजमा ठुलो र सानो स्कोरको जस्तोसुकै खेल भए पनि नेपालको खेल हेर्न लायक रहेको छ। स्कटल्यान्ड भ्रमणपछि नेपाली क्रिकेटको चर्चा विश्वका मिडियामा भइरहेको छ। अघिल्लो खेल रोचक बनेकाले धेरैले नेदरल्यान्डसँगको नेपालको दोस्रो खेलमा चासो व्यक्त गरिरहेका छन्। नेपाल र नेदरल्यान्डसँगको दोस्रो खेल बिहिबार साँझ 7:45 बजे सुरु हुनेछ। रोहित पौडेलको कप्तानीमा रहेको नेपालको टिमका नियमित खेलाडी सोमपाल कामी, गुलसन झा र नन्दन यादव घाइते हुँदा लोकेश बम, किरण ठगुन्ना, रूपेश सिंह र बशीर अहमद जस्ता नयाँ खेलाडीले अवसर पाइरहेका छन्। यो सिरिजका 2 खेलमा आसिफ र आरिफ शेख दाजुभाइसँगै भीम सार्कीलाई समेत बेन्चमा राखिएको छ। 3 टोलीबीच लिग 2 को सिरिजपछि टी-20 सिरिज भएको हो। लिग 2 को एक दिवसीय सिरिजमा नेपालले 4 खेलमा 3 जित निकालेको थियो।